नेपालको पर्यटनको हिसाब हेर्ने हो भने हामी एडमन्ड हिलारीको एराबाट अहिलेसम्म आउँदाखेरि सगरमाथा पत्ता लगाएर आउँदाखेरिको माउन्टेनियरिङ जुन टुरिज्मको फोकस थियो त्यो मात्रै नभएर अहिले वाइल्ड लाइफ टुरिज्मदेखि लिएर अब एडभेन्चर टुरिज्ममा तपाईँको राफ्टिङदेखि लिएर अरू अरू एस्पेक्टहरू होइन, हाइकिङ भयो, एक्सपेडिसन्स भयो, वाइल्ड लाइफ भयो, यो सबै कुराहरूलाई गर्दाखेरि उज्जवल छ। हामी सँगसँगै एयरलाइन्स को पनि ठुलो रोल थियो। थाई एयरवेज हेर्नुहोस्, अरू अरू एयरलाइन्स हेर्नुहोस्, जुन हाम्रो एयरलाइन्ससँगको कनेक्टिभिटी, जुन पर्यटक बाहिरबाट लिएर आउने जुन मेकानिजम हो त्यो चाहिँ सुस्तायो। अब जुन एउटा चाहिँ नि संस्थागत रूपमा विभिन्न संस्थाहरू गभर्मेन्ट लेभलबाट खुल्यो पर्यटन प्रवर्धनको लागि, त्यसमा खालि राजनीतिक भाष्य बढी देखियो र चाहिँ काम गर्ने मान्छेहरूको एकदम कमी देखियो। अघिल्लो वर्ष अब टुरिज्म बोर्डको उदाहरण दिँदाखेरि हामीले चाहिँ नि WTM जस्तो गरिमामय स्टेजमा नेपाललाई देखाउन सकेनौँ। अब अहिले दीपक राज जोशी दाई आउनु भएको छ, उहाँले नयाँ जोस जागरसँग अगाडि बढिरहनु भएको छ। अब सायद गति लिएला, तर जुन एउटा रिदम, जुन एउटा पेसमा जानुपर्ने थियो त्यो चाहिँ नि एकदमै सुस्त रूपमा देखिएको छ। एयरलाइन्सको भूमिका हेर्दाखेरि नेपाल एयरलाइन्सको उहाँहरू अब कहिले जहाज बिग्रेको छ, कहिले के छ, र मूलत अहिलेको जहाजहरूको फोकस लेबर मार्केटमै देखेको छ। दमाम, बेङ्गलोर, अब अस्ट्रेलियाको कुरा थियो त्यो पनि त्यत्तिकै भयो, जापानको कनेक्टिभिटीमा धेरै समस्याहरू भयो। र अहिले देखिएको जुन हालसालै देखिएको मेजर त दुईवटा तिनवटा एस्पेक्ट भन्छु म। एउटा सस्टेनेबिलिटी, जुन यो हाम्रो दसैँ ताकाको बाढी, त्यसले गर्दाखेरि पनि नेपालको नराम्रो असर देखियो। अर्को कुरा कनेक्टिभिटी, हाम्रो बाटोहरू अवस्थाहरू एकदमै लाज लाग्ने कन्डिसनमा छौँ। दुर्घटना त अब त्यसले निम्ताइराखेको पनि छ, कैयौँको ज्यान पनि गइरहेको छ। भारतीय तीर्थयात्री बोकेको बसै नदीमा खसेको पनि हामीलाई ज्वलन्त थाहा छ। हाम्रो एभिएसनको सुरक्षाले पनि जुन वर्षौँ पछिको जहाज दुर्घटनाहरू, दुःखद कुराहरूले पनि इन्टरनेसनल मिडियामा एटेन्सन पाइरहेको छ। सो यी यथावत कुराहरूले गर्दाखेरि हाम्रो जुन तरिकाले अगाडि बढ्नुपर्ने हो हामी त्यसमा चाहिँ छैनौँ। यो चाहिँ मलाई एकदमै दुःख लाग्छ। आजभन्दा 5-10 वर्ष अगाडि जुन थियो त्यही नै छ। होटलको रेट पनि 10 वर्ष अगाडि जुन थियो त्यही नै छ। हाम्रो डलरको कन्भर्जनले गर्दाखेरि अलिकति चाहिँ नि वृद्धि जस्तो देखिएको, तर यथार्थमा हेर्ने हो भनेदेखि नेपालको 5 तारे होटलले 100देखि 150 डलरमा 5-10 वर्ष अगाडि पनि बेच्थे, अहिले पनि त्यही नै छ होइन। जुन सप्लाई र डिमान्डको कन्सेप्ट छ रुम्समा, जुन सप्लाई र डिमान्ड मिल्नुपर्ने हो त्यो मिलिरहेको छैन। लगानीकर्ताहरूले पनि अन्धाधुन्द लगानी गरेको देखिन्छ। यसमा के छ त्यो पनि मलाई थाहा छैन। जुन तरिकाको मान्छे आउने फ्लो छ अहिले काठमाडौँको अधिकांश सिजनल टाइममा जहाँ 80, 85, 90% होटल बुकिङ हुनुपर्ने हो, ती होटलहरूको अहिलेको हालत यो वर्षको हेर्दाखेरि उनीहरू 45देखि 50%मा छन्। पोखरा 40%भन्दा कममा छ, चितवन 30%भन्दा कममा छ, लुम्बिनीमा त्यस्तै छ। सो अब होटल खोलेर मात्रै पनि त भएन नि, अब ल्याउने पनि त वातावरण बनाउनु पर्यो। त्यसको लागि हाम्रो कनेक्टिभिटी हुनु पर्यो, त्यसको लागि चाहिँ नि एयरलाइन्स सेड्युलिङ हुनु पर्यो। हाम्रो पूर्वाधारको रूपमा विकास भएका दुईवटा एयरलाइन्सहरू हावा खाइरहेका छन्, त्यो सबैको अगाडि उनै जगजाहेरै छ होइन। पोखरा त्यस्तै छ, पोखरामा सायद चार्टर फ्लाइट बाहेक हुन सकेको छैन। अहिले बल्ल चाहिँ नि भैरवामा चाहिँ नि फ्लाइटहरू हुन थाल्यो, त्यो पनि काठमाडौँमा रिड्युस मोबिलिटी र एयरलाइन्सलाई जबरजस्तीले चाहिँ नि तपाईँहरू त्यहाँबाट अपरेट हुनुपर्छ भनेको हिस्सा हो। त्यसमा यात्रु जान मन छ कि छैन त्यो पनि अर्को पक्ष हो। त्यसमा त्यो लेभलको पूर्वाधार, इमिग्रेसनको स्टाटस, गभर्मेन्टबाट हुने मेकानिजम अथवा चाहिँ नि कार्गो को पार्ट या चाहिँ नि यो भन्सारको पार्टहरूदेखि लिएर अरू अरू पूर्वाधारहरू छ कि छैनन् त्यो पनि अर्को पार्ट हो। सो मेबी सबै कुरालाई आकलन गरेर चाहिँ नि अगाडि बढ्नुपर्ने देखिन्छ, तर जुन तरिकाको सप्लाई र डिमान्ड छ त्यो चाहिँ ब्यालेन्स छैन। होटल एउटा पक्ष हुनसक्छ, पर अन्तर्राष्ट्रिय पर्यटक हजुरले जुन लग्जरी भन्नुभएको हो, लग्जरीमा होटल एउटा पाटो पनि पर्छ।
लग्जरी होटल्सहरू त छन्। अहिले बिस्तारै यो लास्ट 5 इयर्समा जुन ब्रान्ड एसोसिएट होटलहरू आएका छन्, हामी कहाँ हिल्टन आयो, होइन, अब अन्नपूर्ण स्क्वायर आइटिसीकै आउँदैछ 2-3 वर्षपछि दरबारमार्गमा। अब साङ्ग्रिला उहाँहरूको पनि एग्रेसिभली आइएचजीको आउँदैछ। हाम्रो झम्सिखेलमा चाहिँ नि चौधरी ग्रुपहरूले उहाँहरूले आइएचजी ल्याउँदै हुनुहुन्छ। यी luxury enough good Marriott already is there। यी लग्जरी क्याटेगोरीकै हुन्। हामी कहाँ मान्छेको कुरा गर्नुहुन्छ, ह्युमन क्यापिटलको कुरा गर्नुहुन्छ भने नेपालले चाहिँ लेबर मार्केट या चाहिँ यो जुन हस्पिटालिटी मार्केटमा नेपालले मिडल इस्टसँग कम्पिट गर्छ। तपाईँको दुबई, तपाईँको साउदी, कतार, अहिले अब माल्दिभ्स, इभन मकाउ, अब अहिले नयाँ युरोपियन डेस्टिनेसन्सहरू माल्टा भयो।